साधनामा अगाडि बढ्छौँ। यो हामीले गुरु साधना जसले पनि लिनु भएको छ हैन, कति साथीहरूले लिनु भएको छैन, थोरै मैले आज यहाँहरूलाई गुरु साधनामा जुन हामी इनिसिएट गर्छौँ नि, जस्तो ओम गुरुदेव, त्यसलाई मन्त्रको रूपमा हामी इनिसिएट गर्छौँ। ओम गुरुदेव ओम गुरुदेव भन्दाखेरि कतिजनाको लागि त्यो ऊर्जा अनुभव हुन्छ हैन, कतिजना साथीहरूलाई त्यो खालको एनर्जी फिल हुन्छ, महसुस हुन्छ। यो अत्यन्तै प्रभावकारी छ, पावरफुल छ। यहाँहरूले मनन पनि गर्नुभयो होला। केही पनि भन्नु पर्दैन, सामान्य शब्द ओम गुरुदेव भनेर कुनै पनि तपाईँले हैन, तपाईँले गुरु ऊर्जालाई आह्वान गर्नुभयो भने तपाईँको शरीरमा पुरा ऊर्जा आउँछ। मात्र मन्त्र जसरी नै काम गर्छ, ओम गुरुदेव, अनि हामीले जस्तो गुरु ऊर्जालाई आह्वान गर्यौँ भने है। त्यसकारण यो ओम गुरुदेव चाहिँ एकचोटि हामीले है इनिसिएट गर्नुपर्छ। ल अब हामी यहाँ अहिले 134 जनाको डिभाइस छ हैन, 134 जनाको डिभाइस खुल्या छ, सम्भवतः कोही दुईजना बस्नु भएको छ। त्यसो गरेर करिब करिब हामी लगभग 150 को हाराहारीमा हुन सक्छौँ। यो चाहिँ ओम गुरुदेवलाई थोरै हामीले यो चाहिँ कस्तो भने तपाईँले ओम गुरुदेव भन्दाखेरि काम गर्ने बनाएको जस्तो सबैको लागि त्यो नहुन सक्छ। अब हामीले यहाँनिर ओम गुरुदेव भन्ने बित्तिकै तपाईँको लागि त्यो एकचोटि तपाईँले त्यो उच्चारण गर्ने बित्तिकै होइन, त्यो म्यानेजमेन्ट के जस्तो त्यो त्यसलाई सेटअप भन्छ, कुनै पनि एनर्जीको सेटअप त्यो चाहिँ मिलाएको हुन्छ। र यो जति तपाईँभित्र श्रद्धा छ नि गुरुप्रति, त्यति काम गर्छ। जति धेरै प्रेम छ उति धेरै काम गर्छ, जति धेरै भक्ति राख्न सक्नुहुन्छ उति काम गर्छ। तर मैले यो श्रद्धा प्रेम भक्ति भनेर त यहाँहरू नझुकिनुहोस् कि गुरुलाई देखाउने गरी श्रद्धा देखाउन पनि जरुरत छैन। त्यो श्रद्धा तपाईँभित्रको कुरा तपाईँसँगै रहँदा पनि हुन्छ, किनभने श्रद्धा कति छ, प्रेम भाव कति छ, भक्ति भाव कति छ, हामीले गुरुलाई देखाउनै सक्दैनौँ हैन। त्यो देखाउन पनि मिल्दैन। तपाईँले म यति प्रेम गर्छु भनेर कसरी देखाउनुहुन्छ? जस्तो तपाईँले आफ्नो सन्तानलाई म तिमीलाई यति धेरै प्रेम गर्छु भनेर कसरी देखाउनुहुन्छ? त्यो देखाएको झुटो हो, यतिसम्म चाहिँ भन्न सकिन्छ। देखाउनु भयो भने झुटा हुन सक्छ, तर त्यो प्रेम कहिले मेजरमेन्ट गर्नै सकिँदैन। तपाईँ यति धेरै प्रेम गर्नुहुन्छ, जुन प्रेमको लागि म यति प्रेम गर्छु यति प्रेम गर्छु भनेर कसैले भन्यो भने कति हो त्यसको कुनै पनि मापन गर्न सकिँदैन हैन। यति प्रेम यति प्रेम त्यसको कुनै पनि मापन छैन, यति श्रद्धा त्यसको पनि मापन छैन। जब जब हामी गुरुको चरणमा झुक्छौँ त्यो भन्न खोजेको के हो भने हे गुरुदेव हैन, ओम गुरुदेव, म हजुरलाई यति धेरै श्रद्धा गर्छु कि मसँग त्यो श्रद्धा गर्नु यति गर्छु भनेर भन्न सक्ने त्यो कुनै पनि शब्द छैन, अभिव्यक्त गर्न सक्दिनँ। त्यसकारण त्यो असीम छ, त्यसकारण त हामी झुक्छौँ। गुरुको चरणमा झुक्नुको अर्थ यही हो। यति धेरै श्रद्धा, यति धेरै श्रद्धा, त्यो श्रद्धा म देखाउन सक्दिनँ, म निशब्द भएँ, मसँग कुनै पनि शब्द छैन जुन शब्दले मेरो श्रद्धाको बयान गर्न सकोस्। म यति धेरै प्रेम गर्छु भनेर कसैलाई हामीले जस्तो भन्यौँ, आफ्नो सन्तानलाई, आफ्नो श्रीमानलाई, श्रीमतीलाई हैन, आफ्नो परिवारका सदस्यलाई अथवा कुनै साथीलाई, साथीभाइ इष्टमित्रलाई म यति धेरै प्रेम गर्छु कि मसँग म यति प्रेम गर्छु भनेर भन्न सक्ने कुनै पनि शब्द छैन। र त्यसको लागि त हामी अङ्कमाल गर्छौँ नि हैन। हामी अङ्कमाल गर्नुको मतलब के हो भने म यति धेरै प्रेम गर्छु कि मसँग त्यो कुनै पनि शब्द छैन। शब्द कम पर्छ क्या, शब्दले त्यो भारी बोक्नु सक्दैन है। त्यसकारण हामीले जहिले पनि यो श्रद्धा, प्रेम, भक्ति तपाईंभित्र गुन्नुहोस्, कति सक्नुहुन्छ तपाईँको खुबी त्यही हो। जुन व्यक्तिलाई त्यो श्रद्धामा गुन्न आउँछ, जुन व्यक्तिलाई त्यो प्रेममा गुन्न आउँछ, त्यो नै असली साधकको, असली साधनाको प्रगतिमा गइरहेको व्यक्ति, हरेक व्यक्ति, हरेक साधक उसको वास्तवमै त्यो व्यक्ति सही साधनामा गइरहेको छ भन्ने। म अझ तपाईँलाई के भन्न सक्छु भने गुरुले 1 देखि 10, 1 देखि 100सम्म तपाईँलाई कुनै पनि हैन 1 देखि 100 सिकाउनु भयो, तर तपाईँले लाखौँ करोडौँ बनाउन सक्नुहुन्छ। 1 देखि 100 को त्यो नम्बर भित्रको डिजिट प्रयोग गरेर अरबौँ खरबौँ बनाउन सक्नुहुन्छ। तर गुरुले तपाईँलाई 1 देखि 100 को त्यो नम्बर दिनुभयो, यसको मतलब तपाईँसँग त्यो क्षमता छ, त्यसलाई एम्प्लिफाई गर्न सक्ने खुबी पनि तपाईँभित्र छ। तर यति चाहिँ के हो भने सबैले त्यो कुरा बुझ्नु, केही व्यक्तिहरूलाई अझै 2 जन्म लाग्ला त्यो कुरा बुझ्न, केही व्यक्तिलाई 50 जन्म लाग्ला, केही व्यक्तिहरूलाई 6 महिना लाग्ला, कसैलाई महिना दिन लाग्ला। र एकदमै अद्भुत छ। र केही मित्रहरूको असाध्यै असाध्यै राम्रो जुन बोध जन्मिरहेको छ, भाव पनि असाध्यै राम्रो छ, सकारात्मक भाव छ। र निरन्तर त्यो भावलाई गुन्नुहोस्। गुन्नु भनेको के हो हैन? गुन्नु भनेको त्यो कुरालाई चाहिँ तपाईँले एम्प्लिफाई गर्नुहोस्, इन्हान्स गर्नुहोस्, त्यसलाई अझ थपेर लिएर जानुहोस्। तपाईँलाई 2 दिएको छ भने त्यो 2लाई 2000 बनाउनुहोस् भनेको, श्रद्धा दिएको छ भने श्रद्धा इन्टु हजारौँ हजार, लाखौँ लाख बनाउनुहोस्। तपाईँलाई श्रद्धा मात्रमा जानुहोस्, त्यहीँ अडिनुहोस्, त्यतिमै रहनुहोस् भने होइन। र त्यो नभनेको कुरा अझै बाँकी हुन्छ कि त्यो नभनेको कुरा तपाईँ स्वयंमा बोध जन्मिन जरुरी छ। र हामीले गुरु साधनामा यसलाई एकदम धेरै पावरफुल्ली एम्प्लिफाई गर्छौँ। र आज म यहाँहरूलाई गुरु साधनाको हैन थोरै प्रयोग पनि यहाँहरूलाई गराउँछु। र यो ओम गुरुदेव यहाँहरूको शरीरमा, मन, आत्मा, हरेक भावमा, हरेक कुरामा यसलाई हामी प्रयोग गर्छौँ। र आज हामी गुरु ऊर्जा पनि आह्वान गरेर हेर्छौँ। फर्स्टमा सबैभन्दा पहिले हामी त्यो ओम गुरुलाई इनिसिएट गरौँ। थोरै श्वासको क्रिया गर्नुहोस्, श्वासको क्रिया गर्नुहोस् मजासँगले, मुखबाट श्वास छोड्ने, यसलाई अलिकति फास्ट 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 गर्नुहोस् ल, कति सक्नुहुन्छ, र आफूलाई सजिलो हुने गरी फास्ट, आवश्यकताभन्दा धेरै गर्न जरुरत छैन। मुखबाट श्वास छोड्ने, छोड्ने, एकदम मजासँगले गरौँ, सबैले गर्नुहोस् है। टिकटकमा हुने साथीहरूले पनि गर्नुहोला, यदि यहाँहरू जोइन हुन चाहनुहुन्छ, आउन चाहनुहुन्छ। एकदम मजाले श्वासको क्रिया गर्नुहोस्। गरौँ, सबैले गरौँ, सबैले गरौँ। आउनुहोस्। सबैले गरौँ। एकदम मजाले मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने। मुखबाट श्वास छोड्ने।
सबैले गरौँ, मुखबाट श्वास छोड्ने छोड्ने छोड्ने। एकदम जति गऱ्यो उति आनन्द आउँछ, जति गऱ्यो उति आनन्द आउँछ। मजासँग गरौँ है, श्वास छोड्ने। खाना खाए पनि श्वास हल्कासँग छोड्नलाई केही समस्या छैन है, जोडले नगर्नुहोस्, तपाईँलाई जति सजिलो हुन्छ त्यति गर्नुहोस्। ल छोडिदिनुहोस्, छोडिदिनुहोस्। दुवै हात रब गर्नुहोस् यसरी मजासँगले रब गर्नुहोस्, पुरा मजासँगले। हामी यो ओम गुरुदेवलाई चाहिँ हामी भित्र इन्स्टल गर्दैछौँ है। ओम गुरुदेव यो मन्त्र जस्तै हो, मन्त्र जसरी नै काम, मन्त्र नै हो। र गुरुले जुन कुरा पनि इस्ट्याब्लिस गर्न सकिन्छ है, जुन पनि तपाईँले जुन पनि कुरा जस्तो एबिसिडी केही पनि हालिदियो भने पनि तपाईँलाई त्यो मन्त्र जस्तै काम गर्छ, तर त्यो गुरुबाट प्राप्त हुनुपर्छ। जे पनि जेले पनि काम गर्छ है। अब यो हातलाई यसरी यसरी राख्ने, यसलाई चाहिँ तल राख्ने यसरी है, यसलाई तल राख्ने, तल तल घुँडामा लगाएर राख्नुहोस्, घुँडामा लगाएर राख्नुभयो। सबैले घुँडामा सजिलो हुने गरी आफूलाई छोड्नुहोस् है। अब तपाईँले एकैछिन ओम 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 भन्नुहोस्, छिटो छिटो ओम ओम ओम, एक मिनट। ओम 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 ओम। ल छोडिदिनुहोस्, छोडिदिनुहोस् है। बस तपाईँ एकैछिन शान्त हुनुहोस्, हामी इनिसिएट गर्छौँ अनि पछाडि दोस्रो चरणमा ऊर्जा पनि बोलाएर हेर्छौँ। तपाईँको शरीरमा हामी गुरु ओम गुरुदेवलाई सदा सर्वदाको लागि स्थापित गर्दैछौँ। म एकैछिन चुपचाप हुन्छु, यहाँहरू पनि शान्त, यहाँहरू पनि एकछिन धैर्य धारण गर्नुहोस्। बस आफूलाई छोडिदिनु होला, समर्पित गर्नु होला। बस केही पनि नगर्नु, छोडिदिनुहोस्, छोडिदिनुहोस्। बस केही पनि नगरिकन आफूलाई छोडिदिनुहोस्।
ल बिस्तारै सहज अवस्थामा आउन सक्नुहुन्छ। अब हामीले जम्मा ओम गुरुदेव एउटा यो मन्त्र, यसलाई मन्त्रको रूपमा हामीले स्थापित गर्यौँ। हाम्रो शरीर, तपाईँको शरीरमा स्थापित भएको छ। तपाईँले अब ओम गुरुदेव भनेर अत्यन्तै प्रेमपूर्वक श्रद्धापूर्वक है गुरु ऊर्जा आह्वान गर्नुभयो भने ऊर्जा आउँछ शरीरमा। कसरी आउँछ अहिले हामीले चेक गर्छौँ, कन्फर्म पनि गरेर हेर्छौँ र कतिको आउँछ आउँदैन यहाँले अनुभव गर्नुहुन्छ। एकदम मजासँगले दुवै हातलाई रब गर्नुहोस्। कसरी हामी आह्वान गर्छौँ, यो चाहिँ हामी एकदम गहिरोसँग गुरु साधनामा प्रयोग गर्छौँ। यो चाहिँ हामीले बार बार यो प्रयोगहरू गरिरहन्छौँ र यहाँ आउने साथीहरूको लागि पनि हामीले यो इनिसिएसन है गुरु साधनामा अझ बृहत इनिसिएसन हुन्छ। अब यो हातलाई यत्तिकै राख्छौँ यसरी है, यत्तिकै राख्छौँ र गुरु ऊर्जालाई कसरी आह्वान गर्छौँ है त। आँखा बन्द गर्नुहोस्, म जे भन्छु यहाँहरूले मनमा नै भन्नुहोस् या उच्चारण गर्न सक्नुहुन्छ या सुन्न सक्नुहुन्छ है। अब मैले यहाँ सुरुमा मैले के भन्छु, प्रत्येक कुरा ओम गुरुदेव भन्छु है। स्थिर हुने, हलचल नगर्ने, आँखा नखोल्नुहोस् है, तपाईँको शरीरमा अनुभव गर्नु। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा भरपूर मात्रामा, यथेष्ट मात्रामा गुरु ऊर्जा को बर्सात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस् त, तपाईँको हात पुरै झन् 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 हुन सक्छ, तपाईँको चक्रहरू चल्न सक्छन्, तपाईँको शरीर पुरै शरीरमा भाइब्रेसन अनुभव हुन सक्छ, एकदमै आनन्द आउन सक्छ। फेरि दोहोऱ्याउँ यसलाई। ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा र मेरो सातैवटा चक्रहरूमा गुरु ऊर्जाको वर्षात गराइदिनुहोस्, भरपूर मात्रामा, यथेष्ट मात्रामा, र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जा हटाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न र प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। महसुस गर्नुहोस् है, महसुस गर्नुहोस्, फिल गर्नुहोस्, ऊर्जाको महसुस गर्नुहोस्, ऊर्जा आइरहेको छ तपाईँको शरीर, तपाईँको शिरको भागमा पुरै चिसो, तातो, चिरचिर गर्ने विभिन्न अनुभव हुन सक्छ। अब अन्तिम पटक फेरि ओम गुरुदेव कृपया मेरो सम्पूर्ण शरीरमा, मेरो आत्मामा, मेरो आभामण्डलमा र मेरो सातैवटा चक्रहरू गुरु ऊर्जाको वर्षात गराइदिनुहोस् र मेरो शरीरमा भएका सबै नकारात्मक ऊर्जाहरूलाई मलाई पूर्णतया सुरक्षित, स्वस्थ, आनन्दित, खुसी, प्रसन्न, प्रफुल्ल बनाउन मद्दत गरिदिनुहोस्। धन्यवाद। अनुभव गर्नुहोस्, गुरु ऊर्जा आइरहेको छ तपाईँको शरीरमा, आउन दिनुहोस्। बस उहाँलाई आफ्नो शरीरमा बर्सिरहेको छ। चिसो तातो चिरचिर गर्ने शरीरमा एकदम सरर आउन सक्छ। शरीरमा झन् झन् झन्झनाहट महसुस हुन सक्छ र दबाब हुन सक्छ। हत्केलामा पुरा दबाब, केहीले थिचेको जस्तो महसुस हुन सक्छ। र अर्को कुरा अत्यन्तै आनन्द आउँछ, खुब धेरै आनन्द अनुभव हुन सक्छ। एकदम बढिरहेको छ, तपाईँको शरीरमा ऊर्जाको बहाव भइरहेको छ। एकदमै पावरफुली बर्सिरहेको छ। म 1 देखि 3 काउन्ट गर्छु, अझ धेरै बर्सिन सुरु हुन्छ तपाईँको शरीरमा। 1, 2, 3, गुरु ऊर्जाको वर्षात भइरहेको छ, अझ धेरै बर्सिरहेको छ, बर्सिन दिनुहोस्। कुनै पनि रुकावट बन्नु छैन, बस हुन दिने, जे हुन्छ हुन दिने। अब बिस्तारै त्यो हत्केलालाई घुँडामा लगेर राख्नुहोस्, यत्तिकै आँखा बन्द नै होस्, घुँडामा राख्ने। अझ दबाब भइरहेको छ, प्रेसर भइरहेको छ हत्केलामा। बस आँखा नखोलिकन निरन्तर ध्यानमा जानुहोस्, निरन्तर।